तीनवटा कुराका कारणले गर्दा महत्त्वपूर्ण छ। एउटा यो इतिहासको हिसाबले, दोस्रो संस्कृतिको हिसाबले र तेस्रो चाहिँ प्रकृतिको हिसाबले। र यो इतिहासको हिसाबले हेर्दा
कताबाट जाने? कता जाने? यो कुन नाप्नु पर्छ?
सिधा जानु पर्यो, क्रसिङ गर्नु पर्यो।
यो भुम्जु गढी एउटा ऐतिहासिक यो गढी हो र यसले लिसी तुवाचुङ नगरपालिकाको एउटा यो पर्यटकीय स्थलको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
यो चाहिँ भुम्जु दरबार जाने बाटो हो। हामी मेन हाइवेबाट छोडिसकेपछि निकै नै कष्टकर बाटो पार गर्नु पर्दो रहेछ। अहिले चाहिँ हामी भुम्जु दरबार पुग्नै आँटेका छौँ। अहिले चाहिँ हामी यहाँको केही स्थानीय व्यक्तित्वहरूसँग हाम्रो भुम्जु डाँडाको सर्भेको लागि हामी अगाडि बढिसकेका छौँ र तपाईँहरूलाई म योभन्दा अघिको दृश्य पनि देखाउने छु, हेर्दै गर्नुहोला। यो चाहिँ भुम्जु गढी हो र अहिले चाहिँ यसको बारेमा केही स्थानीय अगुवा व्यक्तित्वहरूसँगको कुराकानी अगाडि बढिरहेको छ।
त्यसपछि टडेलले खायो, अनि त्यसपछि यो आयो, अब फेरि बिचमा काभ्रो। अब यसले बिदा दिन आँट्यो, काभ्रो। काभ्रो छ त, फेरि काभ्रो सुरु भइसक्यो।
यहाँनिर चाहिँ अहिले चाहिँ नापजाँच गर्ने कार्यक्रम तीव्र गतिमा भइरहेको छ।
हाम्रो हलेसीको भन्दा अलिक फरक छ। यहाँको चाहिँ कस्तो देख्नु यो ठाडो दुईवटा खोल सकेपछि नै गढी छ। हाम्रो चाहिँ गोलो भित्र छ। त्यो भूगोलले त्यस्तो बनाएको। हाम्रो चाहिँ भुइँमा गोलो ठाउँ छ, गोलो घेरा छ हाम्रो।
यहाँ पनि माथि चाहिँ गोलै छ।
यता
यो पनि गोलै।
एक
4 काट्छ ठ्याक्कै 4
यसको आयतकार क्षेत्रफल निकाल्नुपर्छ कि यो आयतकारै?
आयतकारै गोलाकार आउँछ। यो चाहिँ अब यो खाई यो टुप्पो आउँछ, त्यसको चाहिँ यता र यता ट्याक्कै ओल्लो र पल्लो गरेपछि त्यो गोलाकार आउँछ त्यसको चाहिँ।
टेम्पल
यो भुम्जु तीनवटा कुराका कारणले गर्दा महत्त्वपूर्ण छ। एउटा यो इतिहासको हिसाबले, दोस्रो संस्कृतिको हिसाबले र तेस्रो चाहिँ प्रकृतिको हिसाबले। र यो इतिहासको हिसाबले हेर्दाखेरिमा चाहिँ भुम्जुमा लगभग 400 वर्ष पुरानो गढी छ, जसलाई चाहिँ च्यास्मी गढी भन्ने गरिएको छ, हैन। त्यो गढीको बारेमा चाहिँ, च्यास्मी गढीको बारेमा चाहिँ इतिहासका अभिलेखहरूमा अनि वंशावलीहरूमा उल्लेख भएको पाइन्छ। अब यो लगभग 400 वर्ष पुरानो देखिन्छ यो गढी। त्यसमा चाहिँ हाम्रो स्थानीय बुढापाकाहरूले भनेअनुसार च्यास्मीमा लगभग 400 वर्ष अगाडि होमैखुङ भन्ने राजा थिए। त्यो होमैखुङ भन्ने राजा र हलेसी गढीको होलेसुङ भन्ने गढी राजाको बिचमा चाहिँ युद्ध भएको थियो अरे। त्यो युद्धको क्रममा चाहिँ होमैखुङ राजाले होलेसुङ राजालाई पराजित गरेको भन्ने कहावत पनि सुनिन्छ। र त्योभन्दा पछाडि कति राजाहरू यो भुम्जुको गढीमा बसेर शासन गरे भन्ने कुरा त खुल्दैन धेरै कुरा। तर पछिल्लो पृथ्वीनारायण शाहले यो पूर्वी किराँत प्रदेशहरूमा आक्रमण गर्ने क्रममा चाहिँ यो भुम्जुको च्यास्मे गढीमा दुर्बो भन्ने राजा थियो भन्ने भनाइ स्थानीयहरूबाट थाहा भएको छ। यसरी यो त्यो भुम्जुको दुईटा टाकुरामध्ये दक्षिणतिर पर्ने टाकुरामा अहिले पनि त्यो गढीको हामी अवशेष फेला पार्न सक्छौँ। अहिले पनि त्यो गढीको जग यथावत नै बाँकी रहेछ। त्यसले यो भुम्जु भन्ने डाँडा चाहिँ ऐतिहासिक हिसाबले पनि कम्ती पनि इतिहासको एउटा राजनीतिक शक्तिको केन्द्र हो, जुन 400 वर्ष पुरानो, प्रामाणिक हिसाबले पनि 400 वर्ष पुरानो देखिन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ यो भुम्जुमा चाहिँ आइपुगेपछि दुई तिनवटा संस्कृतिको भुम्जुमा चाहिँ दुई तिनवटा संस्कृतिको चाहिँ मिश्रण भएको पाइन्छ। एउटा चाहिँ तिलुङहरू, अर्को चाहिँ वाम्बुले, अर्को चाहिँ खस आर्य र यो तिनवटा समुदायले चाहिँ यो भुम्जुको डाँडा वरिपरि चाहिँ, जस्तो भुम्जुको दक्षिणी बेल्टमा तिलुङहरू, भुम्जुको पश्चिमी उत्तरी बेल्टमा वाम्बुलेहरू, भुम्जुको पूर्वी बेल्टमा खस आर्यहरू समुदायको बस्ती देखिन्छ। यसरी ठ्याक्कै डाँडालाई मात्रै हेर्दाखेरिमा यहाँ चाहिँ तिनवटा संस्कृतिको मेलजोल भएको देखिन्छ यो डाँडामा। र अर्को कुरा चाहिँ यो भुम्जु गढी चाहिँ चामलिङ राईहरूको पनि सांस्कृतिक स्वामित्व पुग्ने थलो रहेछ। यो भुम्जु नै चामलिङ राई भाषाबाट रहेको देखियो। चामलिङ भाषामा यो यस्तो थुप्रो परेको मलको थुप्रो जस्तो डाँडालाई भुङ भनिन्छ। त्यसले गर्दा यसको प्रारम्भमा यसको नाम चाहिँ भुङचुङ थियो। तर पछि वाम्बुले राईहरू पनि यो क्षेत्रमा आइसकेपछि उनीहरूले चाहिँ भुङचुङलाई चाहिँ भुङजु बनाए, किनभने चुङलाई वाम्बुले राईहरूले जु भन्ने गरेको देखिन्छ। अब तेस्रो कुरा प्राकृतिक हिसाबले चाहिँ यो भुम्जु डाँडा साह्रै नै रमणीय छ। यहाँबाट हामी सगरमाथा सहितको हिमशृङ्खलाहरू देख्न सक्छौँ। अनि खोटाङ र भोजपुरको बिचमा पनि ज्यादै अग्लो र रमणीय डाँडा ट्याम्के पनि हामी यहीँबाट देख्न सक्छौँ। र भुम्जुबाट हेर्दाखेरिमा हामी तराईको कुनै खास भाग पनि देख्न सक्छौँ। पश्चिमतिर पर सिन्धुली रामेछाप सबै हामी देख्न सक्छौँ। त्यसले यो भुम्जुको टाकुरामा आइसकेपछि हामीलाई यस्तो लाग्छ कि पृथ्वीको केन्द्रमा हामी छौँ भन्ने महसुस हुन्छ। यो भुम्जुको चाहिँ अब विकास कसरी गर्ने, त्यहाँ चाहिँ आन्तरिक पर्यटकहरूलाई कसरी आकर्षित गर्ने, सँगसँगै अब हलेसी क्षेत्र चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरूको पनि केन्द्र भएकोले गर्दा त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आएका पर्यटकहरूलाई पनि भुम्जुसम्म कसरी ल्याउने भन्ने बारेमा यो हलेसी तोवाचुङ नगरपालिका वडा नम्बर 2 का हरि खड्काले एउटा डिपिआर तयार गर्न खोज्नु भएको छ। त्यो डिपिआर तयार गर्नको निमित्त यो भुम्जुसँग जोडेको इतिहास के हो, त्योसँग जोडेको संस्कृति के हो, त्यसको प्राकृतिकता के हो भन्ने कुरा चाहिँ पहिला अनुसन्धान गर्नुपर्ने भएकोले गर्दा हामी अहिले चाहिँ यो भुम्जुको ऐतिहासिकता, उसको सांस्कृतिकता, त्यसको प्राकृतिकताको बारेमा अनुसन्धान गर्नको निमित्त केही 2-4 महिना अगाडिदेखि लगातार आइराखेका छौँ। र हिजो चाहिँ हामी त्यो गढीको त्यो आकार प्रकार पत्ता लगाउन, नाप जाँच गर्नको निमित्त आयौँ। त्योभन्दा अगाडि चाहिँ हामीले यो गाउँ गाउँ पुगेर वाम्बुले राईहरूको पुर्खाहरू, तिलुङ राईका पुर्खाहरू अनि खस आर्य समुदायका पुर्खाहरू, चामलिङ राईका पुर्खाहरूसँग बसेर भुम्जुको इतिहास, भुम्जुको सांस्कृतिकता र भुम्जुको प्राकृतिकताको बारेमा धेरै चरणमा छलफल गरेका छौँ। हिजो चाहिँ मुख्यतः हामी त्यो गढी कुन आकार प्रकारमा रहेछ त्यो नाप्नको निमित्त आएका थियौँ।
अबको हाम्रो यात्रा 400 वर्ष पुरानो भुम्जु दरबारका राजा राजदरबारले पिउने पोखरीतर्फ जाँदैछौँ।
यो चाहिँ कस्तो भन्नुहुन्छ भने अहिलेसम्म जुन यो समाज बस्यो त्यहीँदेखि कन्टिन्यू यो पानी अहिलेसम्म सुकेको छैन। यदि सुक्ने भएर घट्ने क्रम हुन्छ, तर यसलाई कहिले सुक्दैन। वरिपरि यो डाँडा वरिपरि सबै सुक्दा पनि यो हदमा सुक्दैन। त्यसमा ऐतिहासिक ढुङ्गाहरू सबै कुरा गर्छ। अझै यो चाहिँ पानीको बिचमा अलिकति सुक्खा, मतलब मौसमको हिसाबले धेरै सुक्खा भइदियो। सुक्खा भएको कारणले गर्दाखेरि अलिकति पानी घटेर अलिकति चाहिँ वाद विवाद जस्तो मानौँ सुक्खा भएको सबैलाई प्रशस्त पानी पुगेन। नत्र यहाँ चाहिँ योभन्दा लामो समयदेखि खेत मतलब लगभग लगभग 8-10 बोरी धान उत्पादन एक साल यो चाहिँ रोपिन्थ्यो, 15 बोरी धान फल्थ्यो।
अनि यो ढुङ्गा त धेरै ठुल्ठुलो रहेछ, यो पुरानै हो कि पछि तपाईँहरूले पुरानै?
पुरानै पुरानै हो, त्यतिखेरकै गढीकै पालामा राखिएको ढुङ्गा हो।
यो खोलेर फेरि माटो बोकेर ल्याएर
यो ढुङ्गा निकै ठुलो ढुङ्गा छ, यो निकै लामो छ ढुङ्गा।
यो पँधेरोको पुरानो नाम तपाईँलाई थाहा छ? त्योभन्दा अहिले जुन ठुलो पँधेरो, बुढो पँधेरो।
त्यही भन्थे नानी। हामी आउँदा बुढो पँधेरो भन्थे।
ए
यो अधिकारीको थियो। म आउँदा पहिले खत्रीको थियो अरे, खत्री हिँडे अरे र अधिकारीको थियो।
ए हजुर
अधिकारीले अनि नानी घारी पारे, घारी पारेर मेरो माइती पर्ने, अनि त्यहाँदेखि दिएनन्, अरूलाई दिएनन्।
हजुर।
दाजु मलाई देऊ न, अब तपाईँ हिँडी जानुभयो, कहाँ बोलाउँछन् अहिले? यहाँ पोहोर परार यहाँ अरूबटीले घाँस काट्दा मलाई किन बोलाइनस् बहिनी, म आउँछु भने।
ए
यो दर्ता भएको खेत छ बाबु, यो मेरो त दर्ता भएको खेत छ।
ए
ए, पहिले यहाँ ठुलो पिपलको बरको बोट पनि थियो?
यहाँ थियो, यहाँ
ए
उहाँले भन्नुहुन्छ
ए
यहाँ थियो, यो पानीकै धनी, के भन्छ खेतकै धनीले रोपेका थिए,
ए
ए
कसको नाममा रोपेको थियो बहिनी?
एक्लै बुढाले रोपेको।
एक्लै बुढाको नाम चाहिँ के थियो भाउजू?
कर्णबहादुर थियो, उसको छोराको रामबहादुर हो।
कर्णबहादुर खत्री। कर्णबहादुर अधिकारी कि खत्री?
अधिकारी अधिकारी
अधिकारी।
ए, उहाँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन, छैन, छोरा छ।
ए ए, तपाईँलाई थाहा हुँदा हुँदै यहाँ रोप्नु भएको?
थाहा भयो रातभरि बालन खेलाइ कति खाइ गरे पनि पछिबाट नानी हामीले अनि बालन खेलाउँथेँ मैले।
ए यो बर पिपलमा बालन खेलाउनुहुन्थ्यो। अच्छा हजुर हजुर।
गोजेदेखिको मान्छे राखेर अधिकारी ल्याएर रातभरि जागरण भएर
ए यो पानी चाहिँ कहिले नसुक्दो रहेछ आमा?
सुको बाबा पर्छ।
पोहोर सुक्यो
पुरै सुक्यो कि अलिअलि मात्रै सुक्यो होला नि त आमा?
सब एउटा थोपो थिएन,
अलिअलि मात्रै। ए पोहोर चाहिँ ए परार परार।
पला पनि थिएन, पोहोर पनि थिएन नानी। म खाएँ भने पोहोर एकादशीका दिनदेखि आएर पानी पलायो।
हजुर। अँ
एक वर्ष एकादशीका दिनदेखि नानी।
ए
यहाँ पानी थिएन। अनि त्यहाँ यति पानी थियो, यति पानी थियो त्यहाँ। त्यही पानीले अलि नुहाएँ, मेरो छोरीले डोरी बाँडिदिएँ। अनि त्यो डोरी पनि यही बाटेर ल्याएर झुन्डाएपछि अलिअलि अलिअलि पानी आएको।
ए
एकादशी पूजा गर्नुभयो।
तपाईँले थाहा पाउनु भएपछि एकचोटि मात्रै सुक्यो यो पानी?
दुईचोटि सुक्यो 40 साल असारमा पनि सुकिरहेछ पानी।
दुईचोटि सुक्यो। ए 40 साल असारमा।
असारमा मेरो छोरा हराएको थियो त्यस बेला, जेठो छोरो।
अच्छा
अनि यहाँ पानी तुर्क्याइराखेर अनि पानी खर तोउँदो झार्दा बाली खाएर मेरो छोरा हराएको। 40 साल असार 16 गते हराएको। त्यहाँदेखि अनि फेरि पलायो, अनि पोहोर पलाएदेखि फेरि सुक्यो।
हजुर हजुर।
अनि त्यो पानी सुकेपछि हामीले धान चाहिँ रोप्यौँ नानी। यिनै हुन् भतिजाहरू तुलाउने के चाहिँ दाउने 16 मुरी धान, यो 3 कित्ता छ यसको, यो पल्लो ओल्लो 3 कित्ता छ।
हजुर ठिक ठिक।
अनि अहिले त्यो यो खेत चाहिँ मैले बाउ त अहिले मरेर जानुभयो, मेरो जेठो छोराको भाग है भनेर राखेको छ यो नानी।
ए
यो
तपाईँको नाम चाहिँ?
नैन कुमार, नैन कुमार।
हजुर। ए, कति वर्ष पुग्नुभयो उमेर?
उमेर पुग्यो नि नानी, एक साले,
कति साल जन्मिनु भएको?
एक साल।
एक साले हो।
ए अच्छा।
एक साल जेठो।
ए ल।
यो ढुङ्गाहरू तपाईँले चिन्दा नै यस्तै थियो आमा?
हामी आउँदा यस्तै छ बाबु, यहाँबाट भगेर जान्थ्यो पानी।
पानी जान्थ्यो।
पानी यहाँबाट जान्थ्यो, यहाँको पानी यता पो जान्थ्यो, उता जान्थ्यो।
हजुर।
यहाँको पानीले तल काभ्रेमा लगेर एक्लै बुढासँग मागेर दाजुभाइ दाजुभाइ मिलेर उहाँ कमलबहादुरले के अरे अधिकारीले खेत रोप्थे हामीले जान्दा है।
तपाईँ यहाँ बिहा गराउनु भएको कति सालमा आमा?
हामी त भयो नि नानी, 12-13 वर्षमा बिहा गर्थ्यौँ उहिले, 5 वर्ष माइत बस्थ्यौँ।
60-65 वर्ष भएको छ। त्यो बेला यसको नाम बुढो पँधेरै थियो।
भयो नि। बुढो पँधेरै थियो, ठुलो पँधेरो भन्थे,
ए यो बुढोले बनाएर यस्तो भएको कि के भयो त्यसको नाम रहेको भन्ने केही तपाईँहरूले केही सुन्नुभयो त्यसको नामको बारेमा?
यसको नाउँ बुढो पँधेरो भन्थे। हामी आउँदा यहीँ पानी हुन्थ्यो नानी, यहीँबाट भरेर जान्थ्यो थियो। यहाँ डोडा एउटा हाल थियो, एउटा हाल थियो, हालभरि पानी पारेर अनि खेतमा लान्थ्यौँ है। त्यो
कुवा चाहिँ यहाँ मात्रै कि तलतिर पनि छ थियो?
तल पनि थियो, त्यो आलै थियो नानी, यहाँ मात्रै खान्थ्यौँ।
ए,
यो र त्यो आहालै थियो, एक छत्तको आल थियो बाउ।
अर्को यस्तो सानो कुवा चाहिँ थिएन तलतिर?
थिएन थिएन, त्यो पछि एउटा पानीका दुःखले कोप्चो खनेको पानी।
अब चाहिँ हामी मुख्य भुम्जु गढीको अवलोकन गर्न जाँदैछौँ। दर्शकवृन्द, तपाईँहरू पनि पुरा हेर्नुहोला, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला।
बाहिरको मान्छेलाई अलिकति नलेखन चाहिँ विकास
अहिलेको पानीको घरदेखि मुनि लान लागेको यो घर चाहिँ
ए अच्छा, ए यता
त्यो घर चाहिँ अझै मुनि।
देवेन्द्रको घर भनेपछि थाहा भयो, यता गएर छौँ त।
योभन्दा पनि
यो सबै जमिन प्राइभेट हो नि त है, नापी छैन, सबै नापी
सबै नापी छ। अब सरहरू पनि अब विकास।
यताले त भोलि
अनि यो होटलहरू पनि माथि नलाएर तल तल बनाउनु पर्छ।
यस एकचोटि गर्दा मेरोले अस्ति त्यो गर्यो 1740 निकाल्यो। अहिले हावाको चाप छैन, अस्ति अलि हावा थियो क्या।
छेकिदिएपछि के हेर्नु, तल तल
हो
हजुर।
1741।
कति?
1741।
1748। 1748।
भुम्जु दरबारको पूर्ण अवलोकन गरिसकेपछि खासै त्यस्तो केही वस्तुहरू त भेटिएन जहाँ दरबारको प्रतिनिधित्व गर्छ, तर यो ठाउँबाट विभिन्न ठाउँहरूको दृश्य भने अवश्य देख्न सकिन्छ।
त्यहाँबाट यता आयो जस्तो लागेर हेर, अनि भरे यतै आइपुग्छ।
यो भोम्जु गढी एउटा ऐतिहासिक यो गढी हो र यसले हलेसी तुवाचुङ नगरपालिकाको एउटा यो पर्यटकीय स्थलको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र जहाँसम्म मलाई लागेको छ यो हलेसी तुवाचुङ नगरपालिकाको यो पर्यटक दृष्टिकोणले र यो सामाजिक दृष्टिकोणले पनि यो महत्त्वपूर्ण यो गढीले भूमिका खेल्छ भन्ने मलाई लागेको छ। र यो वास्तवमा विकासका आधारमा बुझ्ने हो भने यो पर्यटक दृष्टिकोणले पिछडिएको यो भोम्जु गढी भन्ने पनि बुझिन्छ, किनकि यस क्षेत्रमा विगतदेखि यो पछाडि परेको भन्ने यस अर्थमा बुझ्न सकिन्छ कि यसलाई अध्ययन अनुसन्धानको मुख्य पाटोमा यसलाई छोडिएको भन्ने अर्थको रूपमा बुझिन्छ र यसलाई विगतमा त्यो छोडिएका कुराहरूलाई अध्ययन अनुसन्धान गर्नुको निम्ति हामी राजनीतिक क्षेत्रमा लाग्ने र सांस्कृतिक क्षेत्रमा लाग्ने र सामाजिक क्षेत्रमा लाग्ने अभियानकर्ताहरूले यसको महत्त्व बुझेर हामी विगत केही महिनादेखि हामी यसका बारेमा खोज अनुसन्धानको रूपमा हामी लगातार लागिरहेका छौँ। जस्तै सांस्कृतिकविद हाम्रा भोगीराज चामलिङ र स्थानीय तहमा रहनुभएका हाम्रा विभिन्न भाषिक समुदायका अम्बुले भाषिक समुदायका केही व्यक्तित्वहरू र तेलुङ भाषाका भाषिक समुदायका केही व्यक्तित्वहरू र यो वरिपरि बस्नुभएका बनु नपो जातिका भाषिक समुदायहरूका सांस्कृतिक सम्बन्धका कुराहरू यो भोम्जु गढीसँग के जोडिएको छ भन्ने विषयमा पनि धेरै अध्ययन अनुसन्धानहरू, खोज अनुसन्धानहरू भइराखेको छ।
र यो अनुसन्धानले पक्कै पनि हामी यो भोम्जु गढीको ऐतिहासिक महत्त्वलाई चाहिँ हामी पुरा गर्नेछौँ भन्ने बारेमा मलाई विश्वास लागेको छ। र अन्त्यमा मलाई के लागेको छ भने यो हलेसी तुवाचुङ नगरपालिका मात्रै नभएर खोटाङ जिल्लाकै समग्र रूपमा बुझ्ने हो भने, भौगोलिक रूपमा बुझ्ने हो भने यो अत्यन्तै पछाडि परेका र खोटाङ जिल्लाको सबभन्दा पूर्वी सिमानामा परेका दुधकोशी र सुनकोशी किनारको बिचमा उभिएको एउटा यो भोम्जु गढी अत्यन्तै महत्त्वपूर्ण स्थानमा उभिएको छ। यसको हाइट चाहिँ समुद्र सतहबाट 1743 रहेको पनि GPS मार्फत हामीले यो प्राप्त गरेको छौँ। यो आधारहरू पनि प्राप्त गरिसकेका छौँ र यसबाट बिहानको रमणीय दृष्टिकोण खोटाङ जिल्लाको सम्पूर्ण भूभागहरू देखिने र भोजपुर, उदयपुर र चाहिँ ओखलढुङ्गा, सोलु र माउन्ट एभरेस्ट हिमाली चाहिँ जिल्लाहरू, दोलखा, काभ्रे, के अरे, रामेछाप लगायत सिन्धुली लगायतका जिल्लाहरू, सम्पूर्ण जिल्लाहरू पनि देखा पर्छ। र यस ठाउँबाट अवलोकन गरिने बिहानको दृश्यबाट चाहिँ हामीलाई लाग्छ एउटा मनोरम मात्रै होइन, मानव जातिहरूको सभ्यताको कुराहरूलाई हामीले हेर्ने हो भने ऐतिहासिक कुराहरू सबै देखा पर्ने र यसले हामीलाई भविष्यमा हाम्रा सन्ततिहरूलाई एउटा आर्थिक र सामाजिक र सांस्कृतिक रूपमा धरोहरको रूपमा पनि यो गढी, यो भोम्जु गढीलाई हामी स्थापित गर्न सकिन्छ भन्ने पनि हामीलाई विश्वास लागेको छ। र अन्त्यमा यसले सांस्कृतिक र आर्थिक रूपमा सहयोग पुर्याउँछ भन्ने मूल मान्यता राखेको मैले विश्वास गरेको छु।